नेपाली स्टुडेन्टहरूले गर्ने तिनवटा बिगेस्ट मिस्टेक त्यो चाहिँ म आज सर भनिदिन्छु, त्यो रिपिट नगर्नु होला, लाइफ एकदमै बेटर हुन्छ है त। नम्बर वानमा छ स्टुडेन्टहरूले गर्ने बिगेस्ट मिस्टेक भनेको आफ्नो पर्सनल हाइजिन र सेनिटेसनमा ध्यान नदिने। पर्सनल हाइजिनमा ध्यान नदिँदा चाहिँ अब तपाईँले बुझि नै हाल्नुहुन्छ पर्सनल हाइजिनमा ध्यान नदिँदा के हुन्छ, र सेनिटेसनहरू आफ्नो बस्ने फ्ल्याटहरू सफा नगर्दा कस्तोसम्म इक्जाम्पल छ भनेपछि त्यो 5-6 महिना 1 वर्ष बस्ने त्यो फ्ल्याटमा, र जब त्यो एकदम फोहोर हुन्छ त्यहाँ कक्रोचहरू आउन थाल्छ र रुम छोड्दाखेरि, फ्ल्याट छोड्दाखेरि एकदमै महँगो पैसा 1 लाख 2 लाखसम्म तिरेको आफ्नै साथीभाइहरूले पनि उदाहरणहरू छन्। नम्बर 2 छ अर्को बिगेस्ट मिस्टेक गर्ने भनेको चाहिँ हाम्रो हेल्थलाई चाहिँ ख्याल नगर्ने, पैसा पैसा भन्ने होइन, यति घन्टा काम गरेपछि यति पैसा आउँछ भन्ने, अनि खाना नखाएर बोक बोकै काम गर्ने। खाना खाए पनि हामीले चाहिँ बाहिरको ड्राई फुडहरू धेरै खाने, बाहिरको जङ्क फुडहरू धेरै खाने, ब्रेडहरू अनि त्यसपछि नुडल्सहरू धेरै खाने र घरको खाना हेल्दी खानेकुराहरू नखाने, फ्रुट्सहरू नखाने। यसभित्रै जोडेर मैले भनिदिन्छु, खाना नखाने अनि काम गर्न 8 घन्टा 12 घन्टा काम गर्नु छ भने इनर्जी ड्रिङ्क मात्रै खाली पेटमा खाएर काम गर्ने। यसले तपाईँलाई केही समयपछि नै एकदमै ठुलो हार्ट प्रब्लम र किडनी प्रब्लमहरू निम्तिन सक्छ। त्यो भएर तपाईँ विदेशमा पैसा मात्रै कमाउने होइन कि सँगसँगै आफ्नो हेल्थलाई पनि एकदमै धेरै ध्यान दिन जरुरी छ र काम त गर्नै पर्यो, त्यो सँगै तपाईँले आफ्नो एकदमै हेल्दी न्युट्रिसियस खानेकुराहरू पनि खाने गर्नुहोस् है त। र नम्बर 3 चाहिँ एकदमै ठुलो मिस्टेक भनेको हामी स्टुडेन्टहरूले विदेश आइन्छ, विदेश आएपछि 1-2 महिनामा काम गर्न थालेर राम्रै इन्कम पनि गर्न थाल्छौँ होइन, र अझ फ्युचरमा हामी 10 वर्ष 12 वर्ष 15 वर्ष पछि विदेश बसेर फर्किँदा अथवा जापान बसेर फर्किँदा चाहिँ हामीसँग न आफूसँग सेभिङ हुन्छ अनि न हामीले आफन्तहरूलाई क्रेडिटमा पठाइदिएको पैसा पनि उहाँहरूले खर्च गरिसक्नु भएको हुन्छ, न हामी नेपालमा फर्किएर फेरि जब गर्ने माहौल बन्छ। सो त्यति बेला चाहिँ रिग्रेट हुन्छ। त्यो भएर हामीले अहिलेदेखि नै सोच्न जरुरी छ। तिनवटा कुरा मैले भने, personal hygiene and sanitation number 1मा, number 2मा आफ्नो पर्सनल हेल्थ र त्योमा खानेकुराहरू पनि परिहाल्यो, र नम्बर 3मा छ आफ्नो चाहिँ फ्युचर ओरिएन्टेड सेभिङ, इन्कम गर्ने, त्यसलाई सेभिङ गर्ने र फ्युचर ओरिएन्टेड भएर लाग्ने है त। हस्, thank you. यो तिनवटा मिस्टेक रिपिट नगर्नु होला, तपाईँको लाइफ एकदमै बेटर हुन्छ। हस् त, thank you है त।